आउनुहोस् सिकौँ आजको भिडियोमा यसरी डबल रोल भिडियो कसरी एडिट गर्न सकिन्छ। सामाजिक सञ्जालमा निकै भाइरल भएका यस्ता किसिमका भिडियोहरू आज कसरी बनाइन्छ म तपाईलाई सिकाउन गइरहेको छु। नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईलाई एउटै मान्छेको दुईटा भिडियो एउटै स्क्रिनमा कसरी एडिट गर्न सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईले भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ है। सबैभन्दा पहिले तपाईले भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ। भिडियो कसरी रेकर्ड गर्नुपर्छ भन्ने तपाईलाई म यहाँ डेमो देखाउन गइरहेको छु। यहाँनिर हेर्नुहोस्, यसरी एउटा हिँड्दै गरेको भिडियो पहिला तपाईले रेकर्ड गर्नुहोस्। केही क्यामेराको एङ्गल चाहिँ तपाईको हल्लिनु भएन है, क्यामेराको एङ्गल चाहिँ एकै ठाउँमा हुनुपर्छ, क्यामेराको एङ्गल चाहिँ हल्लिनु भएन। त्यसरी तपाईले एक साइडबाट एउटा भिडियो बनाउनुहोस्। त्यस एउटा पोज दिइसके पछाडि तपाईँ गएर फेरि अर्को साइडबाट फेरि आउनुहोस्। अब तपाईले यसरी नै फेरि अर्को साइडबाट आउनुहोस्, अर्को साइडबाट अर्कै साइडपट्टि आउनुहोस्। तपाईले यसरी नै तपाईँ आउन सक्नुहुन्छ। यसरी तपाईले भिडियो एउटा सुट गर्नुहोस्। मैले चाहिँ यो तपाईलाई देखाउनको लागि 50 सेकेन्डको मात्र भिडियो सुट गरेको छु। तपाईले चाहिँ यसलाई जति लामो पनि सुट गर्न सक्नुहुन्छ है। पहिला यसरी एङ्गल मिलाएर क्यामेराको एङ्गल नहल्लाइकन एउटै पोजिसनबाट तपाईले यसरी फरक फरक ठाउँमा तपाईले उभिएर अथवा कुनै पोज दिएर तपाईले भिडियो सुट गर्नुहोस् पहिला, सबैभन्दा पहिला है। त्यस पछाडि अब क्यापकटमा जाउँ है, क्यापकटमा जाउँ। क्यापकटमा गए पछाडि त्यही भिडियोलाई यहाँनिर न्यू प्रोजेक्टमा गएर एड गरौँ है। त्यो भिडियोलाई यसरी एड गरौँ। त्यो भिडियोलाई एड गरिसके पछाडि यहाँबाट चाहिँ हामीले एडिट गर्नुपर्छ। सबैभन्दा मेन एडिटमा हो साथीहरू है, सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ एडिटमा हो। त्यसैले यसमा अनावश्यक क्लिपहरूलाई चाहिँ हामीले डिलिट गर्न सक्छौँ। ल यसरी जाउँ, म यहाँदेखि डिलिट गरिदिँदैछु है त। यो अगाडिको भाग यो चाहिँदैन, यसलाई डिलिट गरिदिन्छु। यसरी यसलाई पनि डिलिट गरिदिन्छु। अब यहाँदेखिको भागलाई फेरि दुई टुक्रा बनाउनु पर्ने हुन्छ है, अलग अलग पोजको दुई टुक्रा बनाउनु पर्ने हुन्छ। हेर्दै गर्नुहोस्, बास यहाँसम्मकोलाई एउटा टुक्रा बनाइदिएँ मैले है, एउटा टुक्रा बनाइदिएँ। यो पछाडिको भागलाई डिलिट गरिदिएँ मैले, यसलाई यसरी डिलिट गरिदिउँ। अब यो एउटा कति भने यहाँनिर 14 सेकेन्डको एउटा सानो अगाडिको एउटा क्लिप निस्किएको छ, यसरी क्लिप निस्किएको छ। भनेपछि यसले 6 सेकेन्डमा यसरी हातको इसारा गरेको देखाएको छ भिडियोले है। अब यसलाई चाहिँ एक्सपोर्ट गरिदिन्छु है त, यसलाई म एक्सपोर्ट गरिदिन्छु। तपाईले पनि यसरी नै भिडियो पहिला सुट गर्नुहोस्, अनावश्यक भिडियो क्लिपलाई तपाईले त्यसबाट डिलिट गरिदिनुहोस्। भिडियो क्लिपलाई दुईटा बनाउनु पर्ने हुन्छ, तपाईले टुक्रा टुक्रा गरेर त्यो दुईटा टुक्रा भिडियोलाई चाहिँ अनि यहाँनिर एड गर्ने तरिका म सिकाउँदैछु है त। ल एउटा टुक्रा हाम्रो रेडी भइसकेको छ, 14 सेकेन्डको छ, यहाँ देख्न सक्नुहुन्छ 14 सेकेन्डको। अब यो अर्को फेरि यो 50 सेकेन्डबाट फेरि अर्को पार्टको म भिडियो क्लिप निकाल्न गइरहेको छु। यो अगाडि यो क्लिप लिइसकेको भागलाई फेरि म डिलिट गर्न गइरहेको छु। यो अगाडिको भागको क्लिप लिइसकेको कारण यसलाई मैले हटाइदिएँ। 14 सेकेन्डसम्म यसलाई म लान्छु। ल यसरी 14 सेकेन्डसम्म यसलाई मैले लगेँ। यसलाई फेरि यो पछाडिको भागलाई डिलिट गरिदिएँ मैले। अब यहाँ 14 सेकेन्डसम्मको अर्को क्लिप पनि रेडी भइसकेको छ। अब यसलाई फेरि एक्सपोर्ट गरिदिन्छु म है। यसलाई पनि एक्सपोर्ट गरिदिन्छु। यसो गरेपछि 14 सेकेन्ड 14 सेकेन्डको दुईटा भिडियो क्लिप आएको छ। अब यसलाई एउटै फ्रेममा एड गर्नुपर्ने हुन्छ। त्यो तरिका पनि म सिकाउँदैछु। भिडियो अन्तिम समय हेर्नुहोस्। तपाईँलाई यस्तै किसिमको भिडियोहरू हेर्न मन छ भने कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस पछाडि यहाँ दुईटा भिडियो देख्नु भएको छ, यो 14 सेकेन्ड 14 सेकेन्डको। अब यो 14 सेकेन्ड 14 सेकेन्डको दुईटा भिडियोलाई चाहिँ सबैभन्दा पहिला म यो एउटा जुन जहाँ चाहिँ यो मान्छे म खडा भएको छु त्यो खडा भएकोलाई मैले एड गर्न चाहेँ। यसरी एउटा भिडियो हाम्रो यहाँनिर सेटअप भइसक्यो है त, एउटा भिडियो सेटअप भइसक्यो। अब यसलाई फेरि यहाँ ओभरले यहाँ देखिरहनु भएको छ, ओभरलेमा गएर फेरि अर्को स्टेप अर्को भिडियोलाई पनि एड गरिदिउँ है त। यसरी यहाँनिर अब दुईटा लेयर देखिरहनु भएको छ, यहाँ तल र माथि भने यहाँ माथि दुईटा भिडियो देखिरहनु भएको छ। अब यसलाई चाहिँ फिङ्गरको सहयोगले तपाईँले यसरी बराबर मिलाएर राख्नुपर्ने हुन्छ है। यसरी ठ्याक्कै अलिकति पनि तल माथि नहोस्, ठ्याक्कै मिलोस्। त्यसो गर्दाखेरि एडिटिङ राम्रो देखिन्छ है त। लगभग लगभग मिलेको जस्तो देखिरहेको छ यसरी। अब यसलाई चाहिँ अब हामीले जानु पर्यो, यहाँनिर अर्को अप्सन आएको छ मास्क भन्ने, त्यो मास्कमा जानु होला। यहाँ लास्टमा रहेको छ एउटा मास्क भन्ने अप्सन छ, यो मास्कमा गएर क्लिक गर्नुहोस्। मास्कमा गएर क्लिक गरिसके पछाडि यो सुरुमै देखिएको छ यो डबल फ्रेमको, त्यसमा गएर क्लिक गर्नुहोस्। त्यसमा गएर क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ मैले अघि दुईवटा भिडियो खप्टाएको थिएँ, एउटा मुनि उभिरहेको छ भने अर्को माथिको खाली छ। अब यसलाई चाहिँ फिङ्गरको सहयोगले हैन, फिङ्गरको सहयोगले हल्का यसरी रोटेट गर्नुपर्ने हुन्छ है। यसरी हल्का रोटेट गरेर यहाँ माथि डिग्री पनि देखाइरहेको छ कति डिग्री पुग्यो भनेर। यहाँ चाहिँ तपाईँले 90 डिग्रीसम्म तपाईँले रोटेट गर्न सक्नुहुन्छ र 90 डिग्रीसम्मै तपाईँले रोटेट गर्नुहोला। 90 डिग्रीसम्म रोटेट गर्दाखेरि भनेको चाहिँ एकदम मिलेको जस्तो देखिन्छ दायाँ बायाँ सबै। ल 90 डिग्रीमा एडजस्ट भइसकेको छ। अब त्यस पछाडि हल्का यसरी तानिदिनुहोस् ताकि दुईतिरकै दुईटै स्क्रिनको लाइटहरू मिलेर आओस् है त। अब हल्का प्ले गरौँ, कस्तो देखिँदो रहेछ हेरौँ। यहाँ हेर्नुहोस् है, यसरी तपाईँले एउटै स्क्रिनमा दुईटा भिडियो तपाईँले आफ्नै दुईटा भिडियो तपाईँले सो गर्न सक्नुहुन्छ। अब यति गरिसके पछाडि तपाईँले यहाँ मुनि यसलाई फिक्स गरिदिनु होला। फिक्स गरिदिइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईटा स्क्रिन छ, तर सेटिङ एडिटिङको कारणले गर्दाखेरि मानिसलाई छुट्याउन गाह्रो पर्छ है। अब यहाँ हेर्नुहोस् है, यसरी तपाईँ पनि सजिलैसँग मोबाइलबाटै एडिटिङ गरेर भिडियोहरू तपाईँले बनाउन सक्नुहुन्छ। आजभोलि यस्तो भिडियोहरू निकै नै सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यसरी तपाईँले क्रिएट गरिसके पछाडि यो लास्टमा यो इन्डिङ रहेको छ, त्यहाँनिर थिचेर यसलाई चाहिँ डिलिट गरिदिनु होला, त्यो क्यापकटको लोगो हो। यसरी तपाईँले मिलाइसके पछाडि अब यसलाई चाहिँ यहाँ माथि एआई अल्ट्रामा गएर तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, एक्सपोर्ट गर्न सक्नुहुन्छ। यसरी सजिलैसँग तपाईँले मोबाइलबाटै भिडियोहरू एडिटिङ गर्न सक्नुहुन्छ। कृपया यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।